अब यो लोकेसनको हिसाबले चाहिँ साह्रै राम्रो, तर भित्र कैदीबन्दीहरूको स्थिति विशेष गरी जीर्ण अवस्थामा रहेको हाम्रो भवनहरू ले चाहिँ अलिकति यसमा इम्प्रुभमेन्ट खोजेको रहेछ भन्ने कुरो देखियो। दोस्रो कुरो यहाँ पानीको अभाव, विशेष गरी प्रत्यक्ष रूपमा खोलाबाट तानेर ल्याएको पानीको कारणले गर्दाखेरि समस्या रहेको छ भन्ने कुरो कैदीबन्दीहरूले जानकारी गराउनु भएको छ। यसमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउने प्रयास हामीले गर्ने नै छौँ। त्यसभन्दा बाहेक अरू केही विषयहरू कैदीबन्दीहरूको तर्फबाट हामीहरूलाई राख्नुभएको थियो। प्यारोलको सन्दर्भमा उहाँले सोध्नु भएको थियो, प्यारोलको निर्णय नियमित रूपमा भइराखेको कुरा हामीले जानकारी गराएका छौँ। त्यस्तै कैद छुटको सन्दर्भमा अहिले रोकिएको कारणको बारेमा उहाँहरूले जिज्ञासा राख्नु भएको थियो, त्यसको बारेमा हामीहरूले केही समयभित्रै निश्चित निर्णयमा पुग्नेछौँ भन्ने कुरा हामीले जानकारी गराएका छौँ। र अरू विषयहरू खास कैदीबन्दीहरूका मुद्दा मामिलाहरू विभिन्न ठाउँमा अड्किएको विषयमा पनि उहाँहरूले प्रश्नहरू सोध्नु भएको थियो र त्यसमा हामीहरूले हामीहरूको कार्यालयको तर्फबाट गर्नुपर्ने सहजीकरण हामीहरू गर्छौँ। विशेष गरी महान्यायाधिवक्ता कार्यालय भनेको समाजमा अपराध भइसके पछाडि त्यसको अपराधलाई नियन्त्रण गर्नको लागि मुद्दा दायर गर्ने, अभियोजन गर्ने र सरकारको तर्फबाट प्रतिरक्षा गर्ने महत्त्वपूर्ण संवैधानिक अङ्ग हो। र यसको सँगसँगै अर्को एउटा महत्त्वपूर्ण पाठ भनेको चाहिँ कैदीबन्दीहरूको मानवाधिकारको स्थिति हेर्ने अनि त्यस पछाडि उहाँहरूलाई कैदीबन्दी जीवनभित्र चाहिँ गर्नुपर्ने यथोचित व्यवहारहरू भएको छ छैन भन्ने कुरो पनि हेर्ने हाम्रो जिम्मेवारी हो र त्यो जिम्मेवारी निर्वाह गर्ने क्रममा हामीहरूले निरीक्षण गरेका छौँ र यसमा गर्नुपर्ने इम्प्रुभमेन्टको बारेमा हामीले हामीहरूको कार्यालय आफैले गर्नुपर्ने कुरा र त्यसको अतिरिक्त सम्बन्धित निकायहरूबाट गर्नुपर्ने कुराहरू के के हुन सक्छन् सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्ने काम हामी गर्ने नै छौँ।